यहाँले रासपा भर्खर भर्खरै उम्रेको अथवा चाहिँ जुर्मुराएको पार्टी भनेर पनि आम नागरिकले भन्ने गरेका छन्। तपाईँ 2042 सालबाट कोहलपुर स्थापित हुनुभयो।
हजुर।
त्यसपछि तपाईँको उमेर समूह बढ्दै गयो र राजनीतिमा आबद्ध हुनुभयो। तपाईँ नेपाली काङ्ग्रेससँग निकट हुनुभयो। अनि नेपाली काङ्ग्रेस जस्तो होइन यो देशको ठूलो पार्टीलाई तपाईँले यत्रो वर्ष तपाईँ त्यहाँ सक्रिय राजनीति गरेर अनि यसरी नकार्न मिल्छ कि अवसर पाइएन त्यहाँ?
त्यो अवसरको कुरा होइन।
नै तपाईँलाई आरोप लाग्छ है फेरि प्रश्न
होइन, म प्रश्न भन्छु, अवसरको खोजीमा होइन। मैले नेपाली काङ्ग्रेस आफै बुझेरै मैले नेपाली काङ्ग्रेस भएँ र बुझेरै मैले नेपाली काङ्ग्रेस छोडेको। अवसर भन्ने कुरो त राजनीतिमा लाग्नको लागि तपाईँको कोहीले हामीभन्दा जुनियरले पनि राम्रो राम्रो पद पाएका छन्, हामीभन्दा सिनियरले पनि केही पद पाएको छैनन्, त्यसकारण पनि चित्त बुझाउने बाटाहरू छन्। तर हामीले जे देशमा होला भनेर चाहिँ नेपाली काङ्ग्रेस र एमाले जुन चाहिँ देश चलायो र त्यो किसिमको चाहिँ उनीहरूमा चाहिँ त्यो देखिएन। जुनमा जस्तै अब नेपाली काङ्ग्रेसको बीपी कोइराला, गणेशमान कृष्णप्रसाद भट्टराईले देखाएको बाटो देखेर म नेपाली काङ्ग्रेस भएको। त्यो बाटो छोडिसकेपछि म नेपाली कङ्ग्रेसमै छँदा पनि मेरो तपाईँले 10-12 वर्ष पहिला देख्नुहुन्छ, तपाईँ मेरो स्ट्याटसहरू हेर्नुहुन्छ, मेरो चाहिँ मैले दिएको इन्टरभ्यू हेर्नुहुन्छ भने मैले काङ्ग्रेस पार्टी छोडेको थिइनँ। तर काङ्ग्रेस सचियो भने त नछोडिकन त्यहीँ बस्ने मेरो इच्छा हो। तर म बौला होला, तर नेपाली काङ्ग्रेस सचिने मैले नदेखिसकेपछि
काङ्ग्रेस सचिने भनेको तपाईँले के बिग्रिया देख्नु भएको छ? काङ्ग्रेस सचिनु पर्यो। यो देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी, सबैभन्दा मताधिकार प्राप्त गरेको पार्टी, अहिलेको जनप्रतिनिधिको हिसाबमा हेर्ने हो भने तत्कालीन अवस्थामा भने यो विषम परिस्थिति अगाडिको अवस्थालाई हेर्ने हो भने सबैभन्दा बढी जनप्रतिनिधि भएको पार्टी यहाँले नराम्रो पार्टी भन्न मिल्छ?
मिल्यो।
के देख्नुभयो त्यहाँ बिग्रेको?
अब मैले जे देखेँ त्यो त यो भदौ 5 गतेको के 23-24 गतेको जेनजीको आन्दोलनले प्रश्न पारेन र। जुन मलाई सोच लाएर मैले पार्टीलाई छोडेँ, आज नेपाली काङ्ग्रेसमा भएकै साथीहरूलाई आफूलाई म किन काङ्ग्रेस भएछु, एमालेमा भएका साथी किन यो दिन देख्न पर्ला, यसरी चाहिँ रातारात अरबपति बन्लान्, चाहिँ जिन्दगीभरि चाहिँ पार्टीमा चाहिँ के अरे चाहिँ आफूले पद मात्रै लिने अर्काले नदिने गर्लान् भनेर त कोही लागेको होइन नि त।